चासोक तङ्नाम रेन केरेको लुम्मेलिङ नोइछु। चासोक तङ्नामको अवसरमा यहाँ पाल्नुभएको सम्पूर्ण अतिथि, विशेष अतिथि, अतिथि र एवं सम्पूर्ण याक्थुङ र गैर याक्थुङहरूलाई चासोक तङ्नामको हार्दिक शुभकामना। प्रमुख अतिथिज्यू, अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र याक्थुङ र गैर याक्थुङ साथीहरू, हुन त मेरो काम भनेको यहाँ आएर सभा विसर्जन भई भनेर जाने काम हो। अघि वक्ताहरूले सबै कुरा भनिसक्नु भएको छ, तर पनि आज चासोक तङ्नामको कार्यक्रम भएको हुनाले चासोक तङ्नामको बारेमा केही कुराहरू नआएको हुनाले चासोक तङ्नामको बारेमा प्रस्ट्याउन आवश्यक देखेँ र यो कार्यक्रम समापन गर्नुभन्दा केही अगाडि चासोक तङ्नामको बारेमा दुई चार कुराहरू म भन्न चाहन्छु। अघि पूर्व वक्ता हाम्रो धादिङ सेवा समाजका अध्यक्ष हाम्रो टिली प्रसाद छात्रीज्यूले थोरै भए पनि हाम्रो याक्थुङ समुदायको तङ्नामको बारेमा, चाडको बारेमा केही खोज गर्नुभएकोमा मलाई धेरै खुसी लागेको छ। किनभने केही न केही हाम्रो याक्थुङ समुदायको बारेमा उहाँले अध्ययन गर्नुभयो, केही न केही बुझ्नुभयो, अलिकति जानी नजानी उहाँले भन्नुभयो। त्यति भनेकोमा मलाई साह्रै खुसी लागेको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र मुख्य कुरो यहाँ हाम्रो चासोक तङ्नामको बारेमा छ, कुरा गर्छु म। यो चासोक तङ्नाम भनेको चा भनेको यो अन्न बाली र सोक भनेको त्यसलाई चढाउने, त्यसलाई बुझाउँछ। त्यो चाहिँ हामीले चासोक भनेको चाहिँ चाडको नाम र तङ्नाम भनेको चाहिँ चाड हो क्या। चासोक तङ्नाम, चासोक चाड भनिएको। चासोक चाड चाहिँ हाम्रो याक्थुङ समुदायले धेरै पहिलादेखि घर घरमा पूजा गरेर मनाउँदै आइएको थियो। तर पछि यसलाई चाडको रूपमा व्यापक मनाउँदै आइएको छ। र कुरो के आयो भन्दाखेरि चासोक तङ्नाममा बाली नाली पाकिसकेपछि हाम्रो याक्थुङ समुदायमा चाहिँ के मान्यता छ भने, मुन्धुममा के भनिन्छ भने बाली नाली लगाएको अन्न बाली चाहिँ पाकिसकेपछि नचढाई खाइयो भने मान्छेको याक्थुङहरूको गाडा आउने, बौलाउने यस्ता हरेक हुन्छ भन्ने हाम्रो मुन्धुममा उल्लेखित छ। त्यही भएको हुनाले हामीले चढाउनु पर्छ। यो चढाउने बारेमा पनि छ। यो चासोक तङ्नाममा हामीले विशेष गरी धान पाकिसके पछाडि धानलाई भुटेर एउटा खाना बनाएपछि त्यसलाई नाम्स्या भन्छ, त्यो खाने हाम्रोमा चलन छ। र हामी याक्थुङहरू चाहिँ विशेष गरेर सावा याथाङका सन्तान हौ भनेर हामीले हाम्रो मुन्धुममा चाहिँ भन्ने गरिन्छ। सावा याथाङ भनेको हाम्रो त्यहाँदेखि चाहिँ हाम्रो लिम्बू समुदाय चाहिँ फैलिएको भन्ने छ। सावा येहाङका सन्तानहरूले सुरु सुरुमा यो पृथ्वीको उत्पत्ति भएपछि मान्छेको विकास हुन थालेपछि अन्न बाली पाकेको चाहिँ नपकाई काँचै खाने, त्यो पकाएर खाने त्यो थिएन, जानिएको थिएन। र काँचै खाएको हुनाले कुपोषण असर गर्ने भयो। र त्योभन्दा अगाडि हाम्रो बाली नाली कसरी खाने भन्दा तागेरा नेवा फुमाङलाई बोरोमी यङमाङीले बिउ बिजन दिए पछाडिको कुरा हो यो। र त्यो बिउ बिजन चाहिँ रोपेर काँचै खाए पछाडि त्यो कुपोषण हुने होइन, असर गर्ने भएको हुँदाखेरि अब यसलाई के गर्ने त भन्दाखेरि तागेरा निवा फुमाङको आदेश अनुसार सावा येहाङका दुईजना चेली सिबेरा याक्थुङमा र सिबेरा येबुङ गेकमा दुईजनाले चाहिँ बाली लगाउने, खनी खोस्री गरेर बाली लगाउने र यसलाई पकाई खाने तरिका चाहिँ सिकाउनु भएको हुनाले हामीले बाली अन्न चाहिँ पाकिसके पछाडि सिबेरा याक्थुङमा र सिबेरा येबुङ गेकमाको नाममा चाहिँ चढाएर मात्रै खानुपर्छ भन्ने हाम्रो मुन्धुममा मान्यता छ। र त्यसरी हामीले लिम्बूहरूले चाहिँ विशेष गरेर कोदो, मकै, धान अन्नहरू पाके पछाडि भेदाङमा, हाम्रो पुरोहितलाई भेदाङमा भनिन्छ, त्यो भेदाङमाले नल्याई र नचढाई हाम्रो भेदाङमाले गर्नुपर्छ। त्यो नचढाइकन खान हाम्रो मिल्दैन, चढाएर मात्रै खानुपर्छ। त्यो हाम्रो चासोक तङ्नामको अर्थ त्यो हो। चासोक तङ्नाम त्यसरी मनाउने हामीले गर्छौँ, त्यसरी चासोक चढाएर गर्ने गरिन्छ। यो अब त्यो सँगसँगै युमा, थेबा, कापोबा, थुङधाङमा आदिलाई पनि चढाउने गरिन्छ। त्यो पाकेको अन्नबाली र त्यो खनजोत गर्ने कोदालो, हलो, कति फालीहरू राखेर तलमा त्यसलाई पनि पूजा गर्ने गरिन्छ। यो चासोक तङ्नामभित्र त्यो पर्छ। र यो चासोक तङ्नाम अरू आदिवासी राईहरूले साकेला भनेर उनीहरूले उनीहरूको तरिकाले मनाउँछन्। अब सुनारहरूले सादर पिदर भनेर उनीहरूले मनाउँछन्, याक्खाहरूले चोसोवा भनेर उनीहरूले मनाउँछन्। त्यसरी हामीले याक्थुम्बाहरूले चाहिँ चासोक तङ्नाम, चा भनेको अन्न र त्यसको पाकेको अन्नलाई चाहिँ चढाउने, त्यसलाई खानु योग्य बनाउने क्या। त्यो पहिलाको हाम्रो तागेना निमो फुमाङ पोरोङ मियाङ बामी हाम्रो देवताको नाम चाहिँ हाम्रो सबैभन्दा ठुलो देवताको नाम तागेना निमा भुमाङ, त्यस पछाडि पोरोङ मियाङ बामी माङ, त्यस पछाडि युमा माङ, त्यो सबैलाई चढाएर अब चाहिँ हामीले चढायौँ है, अब हामी सबै यहाँको सन्तानले खानु मिल्छ, खानु हुने होस् भनेर चाहिँ मागेर हामी खाने गर्दछौँ। यस्तो छ। र मुख्य कुरो चाहिँ यहाँ के समस्या आएको छ भने चासोक तङ्नाम त मनाउने, तर चासोक तङ्नाम चाहिँ दिवस जस्तो मनाउन थालिएको छ अहिले। तङ्नाम चाड भनेको घर घरमा रमाइलो गरेर मनाउने हो नि, तर हात्ती वनमा चाहिँ दिउँसोभरि चियाखुनी नाच्ने, घरमा गएपछि के हो के थाहै छैन, यो स्थिति छ। टुडी खेलमा चाहिँ साकेला नाच्ने, बुढो बुढो उठ्ने, घर पुगेपछि मिठो मसिनो खाने, राम्रो लुगा लाउने, त्यो चलनै छैन। यो चाड भन्ने कि दिवस भन्ने कि के भन्ने, यहाँ समस्या छ। त्यो चाहिँ हामीले अब घर घरमै त्यसलाई चाडको रूपमा विकास गर्नु चाहिँ हाम्रो दायित्व छ। त्यो होस् भनेर हामीले युमा साम्याे महासभा मलेसियाले चाहिँ त्यसलाई निरन्तरता दिनको लागि अबका पुस्ताले बुझ्नुपर्छ भन्ने हेतुले हामीले यहाँ मलेसियामा चासोक तङ्नामको हामीले आयोजना गरेका हौँ। र चासोक तङ्नाम सफल पार्नको लागि सम्पूर्ण सङ्घ संस्थादेखि पाल्नु भएकोमा, सफल पार्न लागि आउनु भएकोमा सबैलाई धन्यवाद। र यति भन्दै अन्तिममा सबैलाई पुनः हाम्रो लिम्बू भाषादेखि चाहिँ अब भनिन्छ, अब चासोक तङ्नाम रेम केरेको लुङमेन्दिङ नोइ छ। चासोक तङ्नामको सबैलाई हार्दिक शुभकामना। यति भन्दै आजको हाम्रो चासोक तङ्नाम कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। नोगेन, धन्यवाद।